दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 33औं दिन पार गर्दैछ र आज 33औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र नम्बरे सुनको आज पाँचौं दिनसम्मको बक्स अफिस कलेक्सनबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र घर ज्वाइँको। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 33औं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने हलहरूमा पनि राम्रै सोच पाएको छ। यति बेला यो फिल्म पाँचौं हप्तामा प्रदर्शन भइरहेको छ र पाँचौं हप्तासम्म आइपुग्दा पनि यो फिल्म हलहरूमा राम्रो सोचका साथ प्रदर्शन भइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। तपाईहरूलाई जानकारी गराउँ, निर्माण टिमको तर्फबाट यो फिल्मको चौथो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। 2 हप्तामा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले चौथो हप्तासम्म आइपुग्दा 5 करोड 25 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र चलचित्र घर ज्वाइँले हिजो 32औं दिन पार गरिसक्दासम्म लगभग 5 करोड 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 33औं दिन पार गर्दैछ र आज 33औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। यो फिल्मको अकुपेन्सीको चर्चा गर्नुपर्दा आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 12 प्रतिशतभन्दा माथिकै देखिने देखिएको छ। यसै कारणले आज 33औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र घर ज्वाइँ बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। त्यस्तै राजु गिरीको निर्देशनमा तयार भएको चलचित्र नम्बरी सुनले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। यो फिल्ममा गौरव पहाडी, नम्रता सापकोटा, सरोज खनाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको नम्बरी सुन गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो, तर आइतबारबाट यो फिल्मको सोचहरू धेरै कमी भइसकेको छ। चलचित्र नम्बरी सुनलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा पनि निकै कमजोर कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो चौथो दिन पार गरिसक्दासम्म लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट नम्बरी सुनले बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिनमा पनि यो फिल्मको कलेक्सन औसतै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 4 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र नम्बरी सुनले बक्स अफिसमा 1 लाखको पनि कलेक्सन नगर्ने देखिएको छ र नम्बरी सुन बक्स अफिसमा डिजास्टर भयो भन्दा फरक नपर्ला। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र घर ज्वाइँ अनि नम्बरी सुन? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।